एमाले र माओवादी केन्द्रको वाम गठबन्धनद्वारा 10 वर्षभित्र मुलुकको गरिबीलाई शून्यमा झार्ने महत्वाकांक्षी लक्ष्यसहित साझा घोषणापत्र सार्वजनिक। राप्रपाले चुनावी घोषणापत्रमा राख्यो संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा। विकासका विभिन्न एजेन्डा बोकेर घर दैलो धाउँदा पनि ताप्लेजुङका उम्मेद्वारले जितेका छैनन् मतदाताको विश्वास। सिन्धुपाल्चोकको निर्वाचन क्षेत्र नम्बर 1 मा भने चुनावी माहौल रोचक बन्दै दार्चुलाका मतदाताहरूमा मतदान प्रक्रिया बारेको अन्यल यथावत। कर्मचारीलाई मतदान गर्न दिने बारे गृह कार्यमा रहेको प्रमुख निर्वाचन आयुक्त यादवको भनाई। उत्तर कोरियाको परमाणु हतियारका विषयमा बढ्दो तनाव अन्त्य गर्ने उद्देश्यसहित अमेरिकी राष्ट्रपति ट्रम्प दक्षिण कोरियामा। र सशस्त्र प्रहरी राइनो संरक्षण गोल्ड कप फुटबलको फाइनलमा उपाधिका लागि सङ्कटासँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र तारा। समाचार अब विस्तारमा।
नेकपा एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले आगामी प्रदेश र प्रतिनिधि सभाका लागि संयुक्त चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संयुक्त रूपमा घोषणापत्र सार्वजनिक गर्नुभएको हो। वामपन्थी तालमेल र पार्टी एकता राष्ट्रको ऐतिहासिक आवश्यकता भन्दै लामो समयदेखि विभाजित नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न एमाले र माओवादी केन्द्रको एकीकरण भएको घोषणापत्रमा उल्लेख छ। चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वाम गठबन्धनको मुख्य उद्देश्य मुलुकको स्थिरता र समृद्धि भएको बताउनुभयो। आगामी 2, 5 र 10 वर्षभित्र पूरा गर्न सकिने कामलाई बुँदागत रूपमा घोषणापत्रमा समावेश गरिएको भन्दै उहाँले आगामी 10 वर्षभित्र प्रत्येक नेपालीको वार्षिक आय $5,000 पुर्याउने उद्घोष गर्नुभयो।
छिटोभन्दा छिटो आर्थिक विकासले गति लियोस्, उद्योग धन्दा कल कारखानादेखि सबै क्षेत्रमा रोजगारीको सृष्टि होस् र एउटा समृद्ध नयाँ नेपाल निर्माण होस् भन्ने चाहना छ र जनताको त्यही चाहनालाई अभिव्यक्त गर्ने हामीले कोसिस गरेका छौँ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले वाम गठबन्धनको चुनावको घोषणापत्र राष्ट्र निर्माणको प्रतिबद्धता भएको बताउनुभयो। घोषणापत्रले राष्ट्रियता, लोकतन्त्र, राष्ट्रिय एकता, शान्ति, स्थायित्व र विकासको सुनिश्चितता गरेको उहाँले दावी गर्नुभयो। लोकतन्त्र कसैले ल्याइदिएको उपहार नभएको भन्दै उहाँले हाम्रै पुस्ताले बलिदान र संघर्ष गरेर प्रजातन्त्र आएको उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले एमाले र माओवादी केन्द्र मिलेर पहिला पनि सरकार चलाएकाले चुनावी गठबन्धन र पार्टी एकताको घोषणा हुँदा कसैले रुवावासी गर्न नपर्ने बताउनुभयो।
हामी दुई पार्टी मिलेर सरकार पहिले पनि चलाएका थियौँ, को को होला त म चिया थिएन। अस्ति कङ्ग्रेस र माओवादी सरकारमा थिए र चुनाव गराएका थिए, हामी प्रतिपक्षमा थियौँ, रुवावासी त म चिया थिएन। अहिले एमाले र माओवादी केन्द्र मिल्दा अनि पैताला बजार्ने, कपाल लुस्ने, तान्ने, रोइ कराई गर्ने किन यो लोकतन्त्र समाप्त हुन आँट्यो र मिल्दाखेरि झगडा गर्यो भने चाहिँ लोकतन्त्र बलियो हुन्छ।
घोषणापत्रमा गरिबीको रेखामुनि रहेकाको संख्या 10 वर्षमा शून्यमा झार्ने, प्रति व्यक्ति आय $5,000 पुर्याउने र 10 वर्षमा मुलुकमा 20,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी योजना समावेश गरिएका छन्। आगामी 5 वर्षभित्र पूर्व पश्चिम राजमार्गको समानान्तर विद्युतीय रेलमार्गदेखि रसुवागढी काठमाडौँ, पोखरा र लुम्बिनीलाई रेलमार्गले जोड्ने लगायत महत्वाकांक्षी योजना घोषणापत्रमा अटाएका छन्।
मुलुकलाई हिन्दू राष्ट्र र राष्ट्रिय एकताको प्रतीकका रूपमा राजसंस्था राख्नुपर्ने विषय समावेश गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी घोषणापत्र आज सार्वजनिक गरेको छ। ललितपुरको कुपन्डोल स्थित एक होटलमा अध्यक्ष कमल थापाले हिन्दू राष्ट्र र राजसंस्था सहितको चुनावी घोषणापत्र सार्वजनिक गर्नुभएको हो। बहुसंख्यक हिन्दू जनताको भावना समेट्दै राष्ट्रिय एकताका लागि राजसंस्था आवश्यक रहेको सो पार्टीले आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ। मुलुकको पछिल्लो परिवर्तनमा नेपाली जनताले ठूलो संघर्ष र बलिदानी दिएको भन्दै राप्रपाले निरन्तरता सहितको परिवर्तनलाई स्वीकार्दै आर्थिक विकासमा केन्द्रित रहने आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ। राप्रपाले मुलुकको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता अहिलेसम्मकै कठिन मोडमा पुगेको घोषणापत्रमा उल्लेख गरेको छ। निजी र सार्वजनिक क्षेत्र तथा जनताको प्रत्यक्ष साझेदारीबाट आर्थिक क्रान्ति अघि बढाउनेदेखि 10 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि, 10,000 मेगावाट विद्युत उत्पादन, 15 वर्षभित्र देशमै रोजगारीको सृजना लगायतका महत्वाकांक्षी योजना पनि राप्रपाले आफ्नो घोषणापत्रमा समावेश गरेको छ। नेपाल बन्दलाई पूर्ण रूपमा निषेध गर्ने राप्रपाले दीर्घकालीन महत्व राख्ने विषयमा जनमत संग्रहद्वारा निर्णय लिन चुनावी घोषणा पत्र मार्फत आह्वान समेत गरेको छ।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा खटिने कर्मचारीलाई मताधिकार दिने बारे अध्ययन सुरु भइसकेको बताउनु भएको छ। काभ्रेको धुलीखेलमा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अदालतको आदेशको सम्मान हुने गरी निर्णय गर्ने बताउनुभयो। सर्वोच्चले हिजो निर्वाचनमा खटिने कर्मचारीलाई समानुपातिकतर्फ मतदानको व्यवस्थाबारे संविधान अनुसार गर्न आयोगलाई आदेश दिएको थियो। फरक प्रसंगमा प्रमुख आयुक्त यादवले राजनीतिमा प्रत्यक्ष देखिएका कर्मचारीलाई निर्वाचनमा नखटाउन प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभयो। आचार संहिता विपरीत कसैले पर्चा, पम्पलेट आदि प्रचार सामग्री टाँगेको भए हटाउन र कारबाही गर्न स्थानीय तह र प्रशासनलाई उहाँले निर्देशन दिनुभयो।
पर्यटन, कृषि, ऊर्जा, स्वास्थ्यका एजेन्डा बोकेर विभिन्न दलका 21 जना उम्मेद्वार यो बेला ताप्लेजुङका विभिन्न गाउँ-गाउँमा घर दैलो कार्यक्रममा व्यस्त छन्। सदरमुकाम फुङलिङ नगरपालिका र 8 गाउँपालिका रहेको ताप्लेजुङमा प्रतिनिधि र प्रदेशसभा निर्वाचन आउन 19 दिन मात्र बाँकी रहँदा चुलिएको प्रचार प्रसारका बीच उम्मेद्वारप्रति मतदाताको विश्वास भने बढ्न सकेको छैन। 78,397 मतदाता रहेको जिल्लाले केन्द्रमा 1 र प्रदेशमा 2 जना सांसद चुन्नेछ, तर उम्मेद्वारहरूलाई भोट हाल्ने आधार भने उनीहरूले खुट्याउन सकेका छैनन्। एक रिपोर्ट।
विश्वको तेस्रो अग्लो शिखर कञ्चनजंघाको काखैमा बसेर वरिपरिका डाँडाकाँडा निहाल्दा लाग्छ पूर्वी हिमाली जिल्ला ताप्लेजुङ सूर्योदयको पहिलो जिल्ला भएर पनि विकास निर्माणमा भने भर्खर बामे सर्दैछ। 2044 सालमा तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्याको आगमनले जिल्ला भित्रिएको सडक सञ्जाल अझै पनि भित्री गाउँसम्म पुग्न सकेको छैन। सदरमुकाम फुङलिङ भएर जाने मेची राजमार्गमा कालोपत्रे बिछ्याएको 4 वर्ष मात्र पूरा हुनुले पनि यहाँको विकासको प्राथमिकता प्रस्ट्याउँछ। निवर्तमान सांसद भूपेन्द्र थेवे धेरै योजनाहरू जिल्लामा भित्र्याएको दावी गर्छन्।
धेरै संरचनाहरू भित्र्याउन कोसिस गरेँ। यसरी अब छोटो अवधिमा कति गर्नु मैले काम? संविधान बनाउने कि विकास निर्माणको योजना हाल्ने कि मुलुकलाई शान्ति दिने कि अब चाहिँ सङ्घीयता कार्यान्वयन गर्नु कि?
पाथिभरा मन्दिरको दर्शन, कञ्चनजंघा हिमाल, कञ्चनजंघा संरक्षण क्षेत्र मात्र होइन, डाँडै डाँडाले घेरिएको यो जिल्लामा रहेका ताल तलैया, कृषि, जडीबुटी र पछिल्लो समय चर्चामा रहेको ओलाङचुङ गोला नाका समेत सरकारको प्राथमिकतामा नपर्नुले राजनीतिप्रतिको वितृष्णा स्वाभाविक छ। फुङलिङमा भेटिएका केही महिला मतदाता जिल्लाको विकास हुन नसक्नुमा जनप्रतिनिधिलाई दोष दिन्छन्।
मेरो नाम सिर्जना गुरुङ। भोट माग्दा त धेरै आश्वासन देखाउँछ हैन, त्यो कुराहरू चाहिँ केही पुरा गर्न पनि सकेको छैन।
तारा विष्ट। आश्वासन त धेरै दिन्छ नि, अब पुर्याउँछन् पुर्याउँदैन हैन, विकास गर्छु भन्छ यताउता, अब जे भन्छ नि।
मेरो बुद्धमाया ओझा के भन्छन् र बाटो बनाउँछु भन्छन्, केवल कार राख्छौँ, अब यस्तै भनेर चाहिँ आश्वासन देखाउँछन् नि।
मतदातामा यस प्रकारको असन्तुष्टि भएर पनि उनीहरू आफ्ना जनप्रतिनिधि छान्न भने आतुर छन्। उम्मेद्वारबाट विगतमा बारम्बार पाएका बोराभरिका आश्वासन पूरा नभएको गुनासोलाई एकछिन बिसाउँदै सदरमुकामबाट एक दिनको पैदल दूरीमा पर्ने लिम्बोदिन 4 का 56 वर्षीय मानबहादुर लिम्बू भन्छन्,
जुनसुकै पार्टीले पनि विकास त गर्नै पर्छ। हामीलाई अब बिजुली, खाने पानी, सडकदेखि लिएर हामीले गरिब दुखी दाखीलाई सुविधाहरू।
भारत र चीनसँग सीमा जोडिएका अधिकांश गाउँवासी पारी झलमल्ल बिजुली बल्दा वारी खोटोको उज्यालोमा बस्न बाध्य छन्। आँखै तिरमिर बनाउने गरी हेडलाइट बालेर गाडी हुइकिँदा वारी जंगली रुखमा ओझेल पर्न विवश छन्। तर पनि आफ्नै उमेरमा विकासको स्वाद चाख्ने सपना भने उनीहरूले टुटाएका छैनन्। सदरमुकामवासीकै भनाई सापट्टि लिने हो भने फरक ध्रुव ओलाङचुङ गोलाका युवा मतदाता छेतेन वालुङ उम्मेद्वारलाई चेतावनी सहितको आग्रह गर्छन्।
जनसङ्ख्या दृष्टिकोणले त कम छौँ, कुनै बेला यस्तो आउँछ कि त्यो ओलाङ चुङ्गोलाको मत पनि निर्णायक हुन सक्छ। हामी यो उम्मेदवारलाई यो भन्न चाहन्छौँ कि चुङ्गोलाको भविष्य यही बाटो हो कि यदि यो बाटो चाहिँ भएन, यदि यो बाटो भएन भने चाहिँ ओलाङ चुङ्गोलावासी सबै माइग्रेसन तपाईँ विस्थापित भएर विभिन्न ठाउँमा रहले होइन बाध्यताले आउनुपर्ने स्थिति।
सुन्दा अचम्म लाग्छ, ताप्लेजुङका केही गाउँलेले अझै गाडी देखेका छैनन्। विकास निर्माणको पहिलो आधार सडक सञ्जालले छुन नसके पनि समृद्ध ताप्लेजुङ हेर्ने सपना भने टुटेको छैन। सबैको एउटै चाहना छ, ताप्लेजुङमा कुनै गर्भवतीले अबका दिनमा उपचारको अभावमा ज्यान गुमाउनु नपरोस्। रेडियो कान्तिपुरका लागि सहकर्मी आनन्द गौतमका साथ तेजेन्द्र काफले, फुङलिङ, ताप्लेजुङ।
सिन्धुपाल्चोकको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा बहालवाला मन्त्री तथा पूर्व मन्त्री प्रतिस्पर्धामा उत्रिएपछि चुनावी माहौल रोचक देखिएको छ। वाम गठबन्धनबाट उम्मेद्वार माओवादी केन्द्रका अग्नि सापकोटा र लोकतान्त्रिक गठबन्धनबाट नेपाली कंग्रेसका मोहन बहादुर बस्नेत एक अर्का विरुद्ध होमिएपछि एक थरी मतदाता चुनावी नतिजा कसको पक्षमा आउने हो भनी निकै उत्सुक छन्। अर्को थरी मतदाता भने जोसुकै जितेर गए पनि जनताको पक्षमा काम गर्नेमा आशंका व्यक्त गर्दै निराश देखिन्छन्। एक रिपोर्ट।
केन्द्रीय राजनीतिसम्म ठूलो प्रभाव पार्ने नेताहरू चुनावी मैदानमा रहेका कारण मतदाताले चुनावलाई निकै महत्वका साथ हेरेका छन्। कुविन्डेका होमनाथ नेपाल।
पोस्टर पम्पलेट यताउति गर्न अलि नपाइने भएको कारणले अलिक त्यति झिलिमिली देखिँदैन, तर भित्रभित्र लागिसकेको छ।
पूर्व मन्त्री सापकोटा यो सहित चौथो पटक चुनावी मैदानमा उत्रिएका हुन्। 2048 सालको संसदीय निर्वाचनमा पराजित भएका सापकोटा त्यसयता लगातार जीत हासिल गर्दै आएका छन्। 2048 साल यता लगातार चुनावी स्पर्धा गर्दै आएका बस्नेतले भने दुई पटक पराजय भोगिसकेका छन् भने दुई पटक जीत हासिल गरेका छन्। दुवै नेता जनतामाझ निकै लोकप्रिय मानिन्छन्, जसका कारण यो पटकको चुनावी परिणाम आंकलन गर्न कठिन बनेको स्थानीय मुक्ति सापकोटा बताउँछन्।
अहिले सरसर्ती हेर्दाखेरि प्रतिनिधि सभा 1 अन्तर्गत वाम गठबन्धनको र लोकतान्त्रिक गठबन्धनको बहालवाला मन्त्री मोहनबहादुर बस्नेत, पूर्व मन्त्री अग्नि सापकोटाको एकदम चुनावी कम्पिटिसनै हुने जस्तो देखिन्छ।
यो पटकको चुनावी परिणाम जसको पक्षमा गए पनि मुलुकले स्थायित्व पाए समृद्धि हासिल हुने सापकोटाको अपेक्षा छ।
अब नेपालमा स्थिर सरकारको अपेक्षा गरेका छौँ हामीले, ताकि त्यसले चाहिँ भोलि हाम्रो क्षेत्रमा राम्रो प्रभाव पार्छ। राजनीतिक चलखेल नहुने हो भने हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँका जनताहरूले अपेक्षा गरेका।
दुवै नेताले सड़क सुविधा, खानेपानी सुविधा, भौतिक संरचना पुनर्निर्माण लगायत विकासका कार्यक्रमलाई प्रमुख एजेन्डा बनाएका छन्। आफूहरू जितेर गए भूकम्पपछि बन्द भएको तातोपानी नाका खुलाउन पहल गर्ने तथा रोजगारीको अवसर सृजना गर्ने प्रतिबद्धता समेत उनीहरूले जनाउँदै आएका छन्। चुनावी प्रचारका क्रममा गाउँ विकास तथा भूकम्पपछिको पुनर्निर्माण प्रक्रिया सहज बनाउने गरी नीतिगत सुधार गर्ने भन्दै दुवै नेताहरूले साझा आश्वासन बाँड्ने गरेका छन्। कुविन्डेका चन्द्रप्रसाद बजगाई भने नेताहरूको फुस्रो आश्वासन मात्र आउने तर काम नगर्ने भन्दै आक्रोशित छन्।
गरिबलाई चाहिँ हेर्दै नहेर्ने, उसलाई भोट मात्रै चाहिने, गरिब जनता चाहिँ मरे मरे केही काम नगरेपछि भोट दिन्छ कसैले? जनताले दिँदैन। अब म चाहिँ त्यही गर्दैछु।
सिन्धुपाल्चोकका दुईवटा निर्वाचन क्षेत्रमध्ये विशेष चासोका साथ हेरिएको क्षेत्र नम्बर 2 बाट उठ्ने नेताहरूलाई आफ्नो साख जोगाउने चुनौती त छँदैछ। केन्द्रमा राम्रो पहुँच भएका नेता भनेर चिनिने भएका कारण जनताले राख्ने ठूलो अपेक्षा पूरा गर्नुपर्ने जिम्मेवारी पनि छ। साथै राजनैतिक दल तथा नेताहरूप्रति निराश जनताप्रति आशाको संचार गराउने गरी जनअपेक्षा अनुरूप काम गर्नु त्यत्तिकै चुनौतीपूर्ण छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङका साथमा प्रतीक्षा खनाल, कुविन्डे, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकको यो रिपोर्ट पछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। पहिलो चरणमा हुने चुनावका लागि दलहरू प्रचार प्रसारमा व्यस्त रहे पनि दार्चुलाका मतदाताहरूमा मतदानको प्रक्रिया बारेको अन्यल हटेको छैन। मतदाता शिक्षा कार्यक्रम चुनावको एक महिना अगावै सञ्चालन गर्नुपर्ने भए पनि मतदानको दिन आउन 3 साता पनि बाँकी नरहँदासम्म जिल्लामा मतदाता शिक्षा सञ्चालन भएको छैन। दार्चुला सहकर्मी मनोज बडुको रिपोर्ट।
मतदाता शिक्षा कार्यक्रमलाई चाहिने सामग्री जिल्लामा ल्याइ पुर्याउन अझै 3 दिन लाग्ने अवस्था छ। 23 गते जिल्लामा मतदाता शिक्षा सामग्री पुगेपछि 25 गते मतदाता शिक्षा कार्यकर्तालाई तालिम दिने र 26 गते सम्बन्धित मतदान केन्द्रमा पठाउने कार्यक्रम तय भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। प्रतिनिधि सभाका लागि एक निर्वाचन क्षेत्र र प्रदेश सभाका लागि 2 निर्वाचन क्षेत्र रहेको दार्चुलामा निर्वाचनको तयारी क्रमिक रूपले भइरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। अहिले मतदाता शिक्षा कार्यकर्ताहरूको छनौट गरी नियुक्ति समेत दिइसकेको र मतपत्रको ढिला गरी टुङ्गो लागेको हुनाले मतदाता शिक्षा सामग्री नपुग्दा मतदाता शिक्षा कार्यक्रम ढिला भएको मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश राजेन्द्र नेपालले बताउनुभयो।
अलिकति यो दुईटा मतपत्र रहने कि एउटा मतपत्र रहने प्रत्यक्षतर्फकोमा भन्ने कारणले गर्दाखेरि केही समय त्यो ढिला पनि हुन गयो। त्यसको चाहिँ अहिले चाहिँ त्यो स्पष्टता भइसकेपछि त्यो क्रममा हामी अगाडि बढेका छौँ। अरू मतपत्रका कुराहरूमा आयोगले चाहिँ अब पठाइ पनि सकेका छ र यहाँ आउन बाँकी छ। यहाँ आइसकेपछि हामीले मतपत्र रुजु गर्छौँ। सम्बन्धित मतदान केन्द्रहरूमा जाने मतपत्रहरू हामी छुट्टै चाहिँ व्यवस्थापन गर्छौँ।
जिल्ला निर्वाचन कार्यालयले निर्वाचनका लागि आवश्यक कार्य सघन रूपले गरिरहेको र 1-2 दिनभित्र मतदाता शिक्षा कार्यक्रमका लागि चाहिने सामग्री जिल्लाभित्र पुग्ने जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी आनसिंह डागाले बताउनुभयो।
र मतदाता शिक्षा सम्बन्धी प्रशिक्षण कार्यक्रम पनि हामीले तत्कालै राखिकन 25 गतेबाट मतदाता शिक्षा कार्यकर्ताहरूलाई सम्बन्धित मतदान केन्द्रमा खटाउने तयारी गरिरहेका छौँ।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई शान्तिपूर्ण ढंगले सम्पन्न गर्नका लागि केन्द्रीय सुरक्षा योजना र मार्गदर्शनलाई आधार मानेर जिल्ला सुरक्षा योजना 2074 पारित गरी कार्यान्वयनमा ल्याएको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले बताउनुभयो। जिल्ला भौगोलिक विकटता, सञ्चार असहजता, खुला सिमाना र विगतमा घटेका घटनाहरूलाई हेरेर सुरक्षा संवेदनशीलता निर्धारण गरिएको उहाँले बताउनुभयो।
समग्रमा यो जिल्लाको अहिलेको शान्ति सुरक्षाको अवस्था सामान्य र मतदान केन्द्रहरू पनि अधिकांश सामान्य नै भनेर हामीले वर्गीकरण गरेको सन्दर्भमा सुरक्षाको दृष्टिकोणले सामान्य रूपमै लिएका छौँ।
गत असारको स्थानीय तहको निर्वाचनको अनुभव ताजै रहेकाले पनि जिल्लामा कुनै प्राविधिक कठिनाई नपर्ने सम्बन्धित निकायको दावी छ। शान्तिपूर्ण, भयरहित र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्न आयोगको जिल्ला कार्यालय तयार देखिए पनि सबैभन्दा बढी उत्साही हुनुपर्ने मतदातामा भने मताधिकार प्रयोगको तरिकाबारेको अनभिज्ञताले केही समस्या उत्पन्न हुने आशंका भने व्याप्त छ। रेडियो कान्तिपुरका लागि मनोज बोडू, दार्चुला।
मंगिर 10 गते पहिलो चरणमा हुने प्रतिनिधि र प्रदेश सभाको चुनावका लागि संखुवासभामा वाम र लोकतान्त्रिक गठबन्धनले चुनावी प्रचार अभियानलाई तीव्र पारेका छन्। जनमत आफ्नो पक्षमा पार्न उम्मेद्वारहरूले ठूला आमसभा र भेला भन्दा घर दैलो कार्यक्रममा जोड़ दिएका छन्। संखुवासभा सहकर्मी दिपेन्द्र साक्यको रिपोर्ट।
मनोनयन दर्ता गरेसँगै चुनावी अभियानमा केन्द्रित दलहरूले घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। कंग्रेसले चीनसँग सीमा जोडिएको किमाथाङ्का हुँदै भोटखोलामा उम्मेद्वार सहित घर दैलो गरेर प्रचार अभियान सकेको जनाएको छ। नेपाली कंग्रेसबाट प्रदेश क का उम्मेद्वार टंक प्रसाद राई।
छिमेकी मुलुक चीनसँग जोडिएको गाउँपालिका र त्यहाँ चाहिँ पूर्वाधार विकासका कामहरू अत्यन्त न्यून रूपमा मात्रै भएको, त्यहाँको आवश्यकता भनेको सडक, त्यस्तै बिजुली, खानेपानी जस्ता समस्याहरू त्यहाँ चाहिँ छ। र ती समस्याहरूलाई सम्बोधन अब आउने सरकारले गर्छ भन्ने चाहिँ आशाका साथ भोट खोलाका जनताहरू उत्साहपूर्वक ढङ्गले चुनावमा सहभागी जनाउने तर्खरमा छन्।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै दिन हुने भएकाले वाम गठबन्धनका उम्मेद्वारहरूले विभिन्न समूह बनाएर प्रचार थालेका छन्। समय कम र पुग्नुपर्ने स्थान धेरै भएकाले पनि समूह बनाइएको उनीहरूले जनाएका छन्। वाम गठबन्धनका उम्मेद्वार पूर्ण प्रसाद राई।
नगरपालिकाको शीतलपाटीबाट सुरुवात भएको छ। मानेभन्ज्याङ हुँदै तुमलिङटारसम्म र हिजोसम्म हामीले चाहिँ 2 नम्बर क्षेत्रको पाँचकपन, चैनपुर र मुडे संसारेसम्मको कार्यक्रमहरू सिद्ध्याएको छौँ।
प्रतिनिधि सभामा काङ्ग्रेसका पूर्व राज्यमन्त्री दीपक खड्का र वाम गठबन्धनबाट एमाले केन्द्रीय सदस्य राजेन्द्र गौतम बीचको प्रतिस्पर्धाले चुनाव अझै रोचक भएको छ। जिल्ला निर्वाचन कार्यालयमा 18 दल दर्ता भए पनि 10वटा दलका उम्मेद्वार मात्रै चुनावी मैदानमा छन्। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, सङ्खुवा सभा।
संखुवासभा सहकर्मी दिपेन्द्र साक्यको यो रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। जापानका उद्योगीले नेपालमा ऊर्जा, कार्गो, होटल व्यवसाय, लजिस्टिक सेवाहरू, कृषि र पर्यटन क्षेत्रमा लगानी तथा आयात निर्यात व्यापारमा इच्छा देखाएका छन्। नेपाल भ्रमणमा आएका जापानी उद्योगीसँग उद्योग वाणिज्य महासंघले काठमाडौँमा आज गरेको कार्यक्रममा जापानी प्रतिनिधिमण्डलका नेता तोची ओरी ताकुहिरोले व्यापार तथा लगानीको वातावरण अध्ययन गर्न आफूहरू आएको जानकारी दिँदै लगानीका क्षेत्र, बजार सम्भाव्यता, नीतिगत विषय, युवा शक्तिको अधिकतम सहयोग मार्फत उद्यम व्यवसायमा लगानी गर्ने योजना रहेको स्पष्ट पार्नुभयो। उहाँले यसका लागि उद्योग महासंघको नजिकमा रहेर काम गर्ने विश्वास समेत दिलाउनुभयो। कार्यक्रममा नेपालका लागि जापानी राजदूत मासासी ओगावाले जापानी लगानी बढाउन कूटनैतिक तर्फबाट पहल भइरहेकाले नेपालमा जापानी लगानी तथा विकासको आदान प्रदान गर्न जापानी लगानीकर्तालाई आग्रह गर्नुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज 8.97 अङ्कले ह्रास आएको छ। लगातार 11औं दिनसम्म सेयर बजार आज केही बेर उकालो लागे पनि अन्तत बजार बन्द हुने समयसम्म आइपुग्दा हिजोको तुलनामा 0.6% घटेर 1884.45 बिन्दुमा पुगेको छ। सेयर बजारमा कारोबार भएका 9 कम्पनी समूहका उपसूचक मध्ये व्यापार समूह बाहेक अरू सबैले घाटा बेहोरेकाले बजार परिसूचकसँगै सेयर कारोबार रकम पनि हिजोको भन्दा 7 करोड रुपियाँले घटेको छ। कुल 159 कम्पनीको 42,44,46,756 रुपियाँ बराबरका 11,29,209 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियामा परमाणु हतियारका विषयमा बढ्दो तनाव अन्त्य गर्ने उद्देश्यसहित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दक्षिण कोरिया पुग्नु भएको छ। एसियाली मुलुकको भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्प दक्षिण कोरिया पुग्नु भएको हो। राष्ट्रपति ट्रम्पले उत्तर कोरियाको परमाणु हतियारका विषयमा केन्द्रित रहेर छलफल गर्नुहुने बीबीसीले उल्लेख गरेको छ। भ्रमणका क्रममा राष्ट्रपति ट्रम्पले समकक्षी मुन जे इनसँग भेटवार्ता, अमेरिकी फौजको अवलोकन र राजनैतिक दलका नेतासँग भेट्ने कार्यक्रम रहेको छ। भ्रमणमा ट्रम्पले दुई देशबीचको खुला व्यापार सम्झौताका विषयमा समेत छलफल गर्ने बताइएको छ। यसअघि टोकियोमा रहेका राष्ट्रपति ट्रम्पले प्योङयाङको क्षेप्यास्त्र जापानले खसाउन सक्ने अभिव्यक्ति दिनुभएको थियो। राष्ट्रपति भएपछि ट्रम्प पहिलो पटक 5 एसियाली मुलुकको 11 दिने भ्रमणमा निस्कनु भएको हो। आगामी हप्ता ट्रम्प चीन, भियतनाम र फिलिपिन्स जाने कार्यक्रम रहेको छ।
इरानले यमनमा रहेका विद्रोहीलाई प्रत्यक्ष रूपमा सैन्य हात हतियार उपलब्ध गराएको साउदी अरबले आरोप लगाएको छ। साउदीका राजकुमार मोहम्मद बिन सलमानले यमनका विद्रोहीलाई इरानले विभिन्न सैन्य उपकरण दिएर सहायता गरेको आरोप लगाउनु भएको हो। बेलायतका विदेश सचिव बोरिस जोन्सनसँग टेलिफोन वार्तामा राजकुमारले इरानको सो गतिविधि युद्ध नीति विपरीत रहेकाले आफ्नो देशको ध्यानाकर्षण भएको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। गत शनिबार इरानले साउदीको राजधानीसम्म पुग्ने गरी ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको थियो। इरानले भने सो आरोपको खण्डन गरेको छ। इरानका विदेश मन्त्री मोहम्मद जायद जरीफले साउदी अरबको हिंसात्मक गतिविधिले मध्यपूर्वी देशका लागि चुनौती भएको बताउनु भएको छ।
अब खेल प्रसंग। कास्की 11लाई हराउँदै सशस्त्र प्रहरीको एपीएफ क्लब नवलपरासीमा जारी तेस्रो राइनो संरक्षण गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। कोलुवा स्थित स्थानीय फुटबल मैदानमा आज भएको दोस्रो सेमी फाइनलमा कास्की 11लाई 3-0 गोल अन्तरले पराजित गर्दै एपीएफले फाइनलको यात्रा तय गरेको हो। खेलको 16औं मिनेटमा युवराज खतिवड़ाले एपीएफलाई अग्रता दिलाएका थिए। नवीन लामाले पहिलो हाफको 44औं मिनेटमा अग्रता दोब्बर पारे। 90औं मिनेटमा रञ्जन विष्टले गोल गर्दै टोलीलाई जित दिलाए। उपाधिका लागि एपीएफले पर्सी संकटासँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमी फाइनलमा हिजो बोइज युनियनलाई हराउँदै संकटाले फाइनल यात्रा तय गरेको थियो। प्रतियोगिताको विजेताले 5,25,000 तथा उपविजेता टोलीले 2,50,000 रुपैयाँ हात पार्नेछन्।
महिला राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक एवं पूर्व खेलाडी कुमार थापाले युरोपेली फुटबल महासंघ युएफाले सञ्चालन गर्ने फुटबल व्यवस्थापन सम्बन्धी स्नातकोत्तर तहको कोर्समा सहभागिता जनाउने भएका छन्। सो कोर्सका लागि एसियाली महादेशबाट छनौट हुने उनी एक्लो खेलाडी हुन्। विभिन्न देश र क्लबबाट खेलिसकेका 25 जना अन्तर्राष्ट्रिय खेलाडीहरूले सो कोर्समा सहभागिता जनाउँदैछन्। कोर्समा फ्रान्सका विश्वकप विजेता युरी जोकाएफ, ब्राजिलका विश्वकप विजेता गिलबार्टो सिल्भा, जर्मनीका महिला विश्वकप विजेता टिमकी अनेका खान, स्पेनका पूर्व खेलाडी मोन्डिएटा लगायतको उपस्थिति रहनेछ। यही नोभेम्बर 13 तारिकबाट कोर्स सुरु हुने थापाले बताउनुभयो। थापाले यस कोर्सका लागि 27,000 युरो युएफाबाट प्राप्त गरेको र रकम अपुग हुने भन्दै सहयोगका लागि नेपाल सरकार, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी, अखिल नेपाल फुटबल संघ तथा व्यापारिक घराना तथा व्यावसायिक प्रतिष्ठानहरूसँग सहयोगको अपील गरेका छन्।
जाँदा जाँदै news maker of the day.